सुरुमा चर्चा गरौँ स्वर्गीय राजा त्रिभुवन वीर विक्रम शाहको। राजा त्रिभुवनको वैदेशिक भ्रमणको यथेष्ट भिडियोहरू इन्टरनेटमा छैन, यद्यपि उहाँको एउटा विदेश भ्रमणमा गरिएको सम्मानजनक भिडियो यस्तो रहेछ।
In Nepal, the king has no power. When he suggested some public say in the affairs of the state, he became virtually a prisoner.
यो भिडियो चाहिँ विक्रम सम्वत 2007 सालतिरको हो भन्ने गरिन्छ। यो भिडियो 2007 सालमा राजा त्रिभुवन राणा शासन विरुद्ध विद्रोह गर्दै सपरिवार भारत प्रस्थान गर्नुभएको थियो रे। तर भारतले त्यतिबेला राजा त्रिभुवनलाई नै नेपालको संवैधानिक राजा मानेको थियो। राजा त्रिभुवन आफ्ना दुई श्रीमती र छोराछोरी सहित भारत भ्रमणमा रहँदाको यो दुर्लभ भिडियो हो। राजा त्रिभुवनलाई तत्कालीन प्रधानमन्त्री पण्डित नेहरू स्वयं उपस्थित भई स्वागत गरेका थिए। त्यस्तै नेत्री इन्दिरा गान्धीले पनि राजपरिवारलाई स्वागत गरेकी थिइन्। त्यस्तै भारतीय सेनाले पनि राजपरिवारको लागि सैनिक सम्मान दिएको थियो। भ्रमणमा मात्र होइन, नेपाल फर्किने बेलामा पनि भारतले उच्च राजकीय सम्मान गर्ने गर्दो रहेछ, जुन कुरा यो भिडियोबाट प्रष्ट हुन्छ। राजकीय सम्मानको कुरा गर्ने हो भने अर्का लोकप्रिय राजा स्वर्गीय महेन्द्र वीर विक्रम शाहको चर्चा सधैँ हुने गर्छ। वास्तवमा भन्ने हो भने महेन्द्र राजालाई त्यो समयमा अहिलेका विकसित राष्ट्रले पनि उच्च सम्मान दिएको रहेछ। यो भिडियो हेरौँ। यो देखिएको रसियाको मस्को एयरपोर्ट हो। राजा महेन्द्रको यो राजकीय भ्रमण विक्रम सम्वत 2015 सालतिरको हो। रसियाको भ्रमणमा रहँदा राजा महेन्द्र शानदार रूपमा विमानबाट ओर्लिनु भएको देखिन्छ। विमानबाट ओर्लिएपछि राजा महेन्द्रलाई विभिन्न उच्च पदस्थ नेता, उच्च सैनिक वर्गले सल्युट गरेको देख्न सकिन्छ। त्यसैगरी तत्कालीन रसियाका राष्ट्रपति बोरोसिलोभले राजा महेन्द्रलाई आफै स्वयं उपस्थित भई स्वागत गरेको थिए। यसैबीचमा महेन्द्र राजाले त्यहाँ दमदार भाषण समेत गर्नुभएको थियो। राजा महेन्द्रलाई त्यो बेला अन्य देशले विशिष्ट तरिकाले हेर्ने गर्दथे। यो अर्को भिडियो हेरौँ। यो अर्को भिडियो चाहिँ विक्रम सम्वत 2017 सालमा राजा महेन्द्रको युके भ्रमणको हो। त्यहाँकी तत्कालीन रानी एलिजाबेथ द्वितीय र राजकुमार फिलिप स्वयं राजा महेन्द्रको स्वागतमा उपस्थित भएका थिए।
Nepal, a country of about 9 million people, lies between India and Tibet.
राजा महेन्द्र पनि राजकीय पोसाकमा सुसज्जित भएर शानदार शैलीमा देखिनु भएको थियो। राजा महेन्द्रसँगै रानी रत्नदेवी र युवराज वीरेन्द्रलाई रानी एलिजाबेथले स्वागत गरेकी थिइन्। त्यसपछि रानी एलिजाबेथसँगै राजा महेन्द्र रथमा चढेर एलिजाबेथको दरबारमा प्रस्थान गरेको देखिन्छ। दर्शकवृन्द, राजा महेन्द्रलाई अहिलेको विकसित देश फ्रान्सले पनि उच्च सम्मान दिएको रहेछ त्यति बेला। यो भिडियो विक्रम सम्वत 2023 सालतिरको हो, जति बेला राजा महेन्द्र वीर विक्रम शाह फ्रान्सको औपचारिक भ्रमणमा हुनुहुन्थ्यो। फ्रान्सको पेरिसमा त्यतिबेला राजा महेन्द्रलाई विशिष्ट सम्मान गरिएको थियो। भिडियोमा त्यति बेलाका राष्ट्रपति जनरल चार्ल्स गाउँले, यसैगरी प्रधानमन्त्री जर्ज पम्पिडोले समेत महेन्द्र राजाको भव्य स्वागत गरेका थिए। राष्ट्रपति जनरल चार्ल्स गाउँलेले राजा महेन्द्रको उपस्थितिमा साँझको डिनरमा भाग लिएका थिए। यति मात्र होइन, राजा महेन्द्रको विक्रम सम्वत 2024 सालको अमेरिका भ्रमणमा त झन् अमेरिकाले भव्य तरिकाले स्वागत एवं सम्मान गरेको देखिन्छ। त्यति बेलाका अमेरिकी राष्ट्रपति जोन्सनले नेपाल र नेपालका राजालाई कति रेस्पेक्ट गर्थे भन्ने कुरा यो भिडियोबाट प्रष्ट हुन्छ।
For President Johnson, the month of November began with the arrival of King Mahendra of Nepal. Reigning over a real-life Shangri-La,
राजा महेन्द्र भ्रमणमा रहँदा अमेरिकाको सडकभरि हर्ष उल्लास देखिन्छ। के अहिले अमेरिका लगायत विकसित राष्ट्रले हाम्रो नेपाल र नेपालका लिडरहरूलाई यस्तै सम्मानको व्यवहार गर्छन् होला त? खास प्रश्न यहाँनिर छ। अब कुरा गरौँ स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाहको। राजा वीरेन्द्रको पनि वैदेशिक भ्रमण शानदार हुने गर्दथ्यो। अहिले हामी नेपाली कामको सिलसिलामा एउटा देश साइप्रस जान निकै लालायत हुन्छौँ, तर कुनै समय त्यही साइप्रस देशले नेपाल र राज परिवारलाई ठुलो सम्मान दिने रहेछ। यो भिडियो विक्रम सम्वत 2037 सालतिरको हो, जतिबेला राजा वीरेन्द्र साइप्रस देशको भ्रमणमा हुनुहुन्थ्यो।
त्यतिबेला वीरेन्द्र आफ्नो पत्नी ऐश्वर्या र दुई बहिनीका साथमा साइप्रस भ्रमणमा हुँदा साइप्रसको तत्कालीन राष्ट्रपति स्पाइरोस किरियानो, विदेश मन्त्री तथा उच्च ओहदाका व्यक्तिहरू स्वयं राजारानीको स्वागत सम्मानमा खटिएका थिए। त्यतिबेला राजा वीरेन्द्रको छुट्टै शानदार शैली थियो। उहाँलाई साइप्रसको सेनाले गार्ड अफ अनर समेत प्रदान गर्ने गर्दथे। त्यस्तै राजा वीरेन्द्रको विक्रम सम्वत 2039-40 सालतिरको राजकीय अमेरिकी भ्रमण त झनै शानदार देखिन्छ। अहिलेको विकसित शक्तिशाली राष्ट्र अमेरिकाले कुनै समय नेपाल र नेपालका राज परिवारलाई गर्ने यो सम्मान देख्दा कतिलाई विश्वास पनि नलाग्ला, किनकि अहिलेका लिडरहरूलाई के अमेरिकाले यस्तै सम्मान दिन्छ त भन्ने प्रश्न धेरैको मनमा छ। त्यतिबेला अमेरिकी भ्रमणमा रहँदा तत्कालीन अमेरिकी राष्ट्रपति रोनाल्ड रिगनले नेपाली राजपरिवारको निकै सत्कार गरेका थिए।
From your grandfather's decision to seek modernization down to the present day, your people have been blessed by something money cannot buy: wise leadership.
अमेरिकी सेनाबाट राजा वीरेन्द्रलाई सैनिक सलामी सम्मान गार्ड अफ अनर प्रदान गरिएको थियो। त्यतिबेला राजा वीरेन्द्रले अमेरिकी राष्ट्रपतिकै अगाडि दमदार भाषण समेत गर्नुभएको रहेछ।
Along with the members of my entourage, have been received here. I also wish to convey to you and through you to the government and people of the United States greetings and good wishes of the government and people of Nepal.
त्यतिबेला राजा वीरेन्द्र र रानी ऐश्वर्यालाई निकै सम्मान दिएको थियो, जुन कुरा इतिहासको यो भिडियोले स्पष्ट पार्दछ। त्यस्तै राजा वीरेन्द्र फ्रान्स देशमा भ्रमणमा रहँदा पनि त्यहाँ राजपरिवारलाई ठूलो सम्मान दिइन्थ्यो। त्यतिबेला राजा वीरेन्द्रको फ्रान्स भ्रमणमा भव्य स्वागत सम्मान गरिएको रहेछ, जुन कुरा मैले भन्दा पनि भिडियोबाट प्रष्ट देख्न सकिन्छ। तत्कालीन फ्रान्सका राष्ट्रपति फ्रान्सवा मितेराले नेपालका राजा वीरेन्द्रको भव्य स्वागत गरेका थिए। साथै फ्रान्सेली सैनिकहरूले राजा वीरेन्द्रलाई सैनिक सलामी गार्ड अफ अनर दिएका थिए। त्यहाँ पत्रकारले सोधेको प्रश्नमा राजा वीरेन्द्रले यसरी हाँसेर उत्तर दिँदै हुनुहुन्थ्यो।
Discussed Nepal-France relations, and we hope that this visit of mine here coming to France will further strengthen the cooperation that exists between our two countries.
भनेपछि नेपाली राजाहरूको कन्फिडेन्ट लेभल कस्तो थियो भन्ने कुरा त यत्तिकै बुझिन्छ। त्यसैगरी भारतको कुरा गर्नुपर्दा भारतमा त झन् नेपाली राजाहरूको दबदबा नै थियो भन्दा फरक नपर्ला।
और अब राष्ट्रपति स्वयं नेपाल नरेश का परिचय तीनों सशस्त्र सेनाओं के अध्यक्ष से करा रहे हैं।
त्यति बेलाका भारतीय राष्ट्रपति, प्रधानमन्त्री र रक्षा मन्त्री, उच्च तहका सैनिक अधिकृतहरू राजा वीरेन्द्रको स्वागतमा यसरी खटिएका थिए। राजा वीरेन्द्र समारोहमा अगाडि बढ्दै गर्दा त्यहाँ उपस्थित सबैजना खडा भएका थिए। त्यति बेला भारतीय सैनिकबाट उच्च सम्मान प्रदान गरिएको थियो राजा वीरेन्द्रलाई। तर नेपाली राज परिवारलाई गर्ने जस्तै सम्मान अहिलेका हाम्रा नेतागणहरूलाई मिल्छ कि मिल्दैन होला, यो धेरैको कौतूहलताको विषय बनेको छ।
भारत और भारतीयों के मित्र और शुभ चिंतक महाराज धीराज वीर विक्रम शाह देव नेपाल नरेश उपराष्ट्रपति श्री कृष्णकांत से मिले।
अब चर्चा गरौँ नेपालका पूर्व राजा, जसलाई नेपालको अन्तिम राजा भनेर समेत व्याख्या गरिन्छ, ज्ञानेन्द्र वीर विक्रम शाहको बारेमा। राजा ज्ञानेन्द्रको मैले यहाँ दुईवटा वैदेशिक भ्रमण भारत र चीनको मात्रै समेटेको छु। आखिर कस्तो हुन्थ्यो त ज्ञानेन्द्र राजाको भारत र चीन भ्रमण? पहिला चीनको भ्रमण हेरौँ। यो चीनको भ्रमण विक्रम सम्वत 2058-59 सालतिरको हो, जति बेला चीनका राष्ट्रपति जियाङ जमिन नै थिए। राजा ज्ञानेन्द्र चीन भ्रमणमा रहँदा त्यहाँका राष्ट्रपति स्वयं उपस्थित भएको दृश्यमा देखिन्छ। राजा ज्ञानेन्द्र चीनका राष्ट्रपतिसँगै शानदार शैलीमा उपस्थित हुनुभएको थियो। त्यति बेला चीनका सैनिकहरूले उच्च सम्मानका साथै गार्ड अफ अनर प्रदान गरेका थिए राजा ज्ञानेन्द्रलाई। त्यसैगरी भारतको कुरा गर्नुपर्दा भारतमा पनि राजा ज्ञानेन्द्रको छुट्टै किसिमको सत्कार हुने गर्दथ्यो। ज्ञानेन्द्रको यो भारत भ्रमण विक्रम सम्वत 2058-59 सालतिरकै हो। राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव र महारानी कोमल राज्य लक्ष्मी देवी शाह भारत भ्रमणमा रहँदा भारतका तत्कालीन राष्ट्रपति कोचेरिल रमण नारायण र उनकी पत्नीको निमन्त्रणामा जानुहुँदा त्यहाँ भव्य स्वागत गरिएको थियो। दृश्यमा देख्न सकिन्छ नेपालका राजा रानीका स्वागतका लागि उच्च तहका नेताहरू, सैनिक अधिकृतहरू उपस्थित भएका थिए। साथै भारतको तर्फबाट राजा रानीका लागि उच्च सुरक्षा सतर्कता अपनाइएको थियो। दर्शकवृन्द, आजको भिडियो पुरा हेरिसकेपछि तपाईको मनमा के लाग्यो? तपाईलाई नेपालका पूर्व राजाहरूलाई विभिन्न देशले गरेको यो सम्मान एवं सत्कार र अहिलेका नेपालका नेताहरूलाई विभिन्न देशले गर्ने मान सम्मान बीच के फरक लाग्यो? कृपया मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।